योगीको आत्मकथा अध्याय 42। मेरा गुरुसँगका अन्तिम दिनहरू। गुरुदेव, आज तपाईलाई एक्लै पाएर म निकै खुसी छु। योगानन्दजी भन्नुहुन्छ, गुलाफ र फलहरूको हरर र बासना भएको भारी बोकेर म भर्खरै श्रीरामपुर आश्रममा आइपुगेको थिएँ। श्री युक्तेश्वरजीले विनम्र भावले मतिर हेर्दै भन्नुभयो, सोध, के सोध्न चाहन्छौ? मैले भने, गुरुदेव, म तपाई कहाँ हाई स्कुलमा पढ्ने युवा छँदा आएको थिएँ, तर अहिले उमेरदार भइसकेको छु। मेरा एक दुईवटा कपाल समेत फुलिसकेका छन्। यद्यपि तपाईले सुरुदेखि अहिलेसम्म ममाथि मौन रूपले आफ्नो स्नेह वर्षाउँदै आइरहनु भएको छ, तर के तपाईले कहिले ध्यान दिनुभएको छ, हाम्रो पहिलो भेट हुँदा बाहेक अन्य कुनै पनि अवसरमा मलाई तपाईले म तिमीलाई माया गर्छु भनेर भन्नुभएको छ? म उहाँतिर बिन्ती भावले हेर्न थालेँ। गुरुदेवले आफ्ना आँखा निहुराउनुभयो। योगानन्द, के मैले निशब्द हृदयको न्यानो भावनालाई चिसो औपचारिक बोलीमा प्रकट गरिरहन आवश्यक छ र? गुरुदेव, मलाई थाहा छ तपाई मलाई धेरै माया गर्नुहुन्छ, तर मेरा भौतिक कान तपाईको त्यो वाणी सुन्नका लागि व्याकुल छन्। ठिकै छ, जस्तो तिमी चाहन्छौ। सुन, आफ्नो वैवाहिक जीवनमा मैले एउटा यस्तै छोराको चाहना गरेको थिएँ जसलाई म योग पथमा अगाडि बढ्ने तालिम दिन सकूँ। तर जब तिमी मेरो जीवनमा आयौ तब मलाई सन्तोष लाग्यो, तिमीमा मैले आफ्नो त्यो छोरो भेटाएँ। श्री युक्तेश्वरजीका आँखामा दुई थोपा आँसु टल्पलाए। उहाँले भन्नुभयो, योगानन्द, म तिमीलाई पहिला पनि धेरै माया गर्थेँ र सधैँ गरी नै रहनेछु। तपाईको यो उत्तर मेरा लागि स्वर्गको पारगमन पत्र हो गुरुदेव। योगानन्दजी भन्नुहुन्छ, उहाँको वचनले म धन्य भएँ। मलाई यस्तो लाग्यो मानौ मेरो मुटुको कुनै भारी बोझ हलुको भए झैँ। मलाई थाहा थियो उहाँ भावुक हुनुहुन्न र आत्मसंयमी हुनुहुन्छ, तर पनि म कहिलेकाहीँ उहाँको मौनताले आश्चर्यमा पर्थेँ। कहिलेकाहीँ मलाई लाग्थ्यो मैले उहाँलाई पूर्ण रूपले सन्तुष्ट पार्न सकेको छैन कि भनेर। केही दिनपछि कलकत्ताको अल्बर्ट सभागृहमा ठूलो श्रोता समूहका सामु मैले प्रवचन दिएँ। श्री युक्तेश्वरजी सन्तोषका महाराजा र कलकत्ताका मेयरका साथ मञ्चमा बस्न राजी हुनुभयो। गुरुदेवले मेरा लागि कुनै टिप्पणी त व्यक्त गर्नु भएन, तर म आफ्नो भाषणको बीचबीचमा उहाँतिर हेरिरहेको थिएँ र मलाई उहाँ खुसी हुनुभएको जस्तो लागिरहेको थियो। त्यसपछि श्रीरामपुर कलेजका भूतपूर्व विद्यार्थीहरूका बीच भाषण दिने अवसर आयो। मैले आफ्ना पुराना सहपाठीहरूतिर हेरेर जसै उनीहरूले उनीहरूको पागल सन्यासी अर्थात् मतिर हेरे, तिनका आँखाबाट आनन्दका आँसुहरू झर्न थाले। मेरा कटु आलोचक दर्शनशास्त्रका प्रोफेसर डाक्टर घोषालले अगाडि आएर मेरो स्वागत गर्नुभयो। हाम्रा सबै पुराना असमझदारीहरू समयको प्रभावले हटिसकेका थिए। डिसेम्बरको आखिरीमा श्रीरामपुर कलेजमा मकर संक्रान्ति उत्सव मनाइयो। उत्सवमा सधैँझैँ युक्तेश्वरजीका टाढा र नजिकका थुप्रै शिष्यहरू भेला भए। भक्ति संकीर्तन, कष्टोदाको मधुर भजन, छात्राहरूले भरिभराउ आश्रमको प्राङ्गणमा गुरुदेवको सारगर्भित प्रवचन, एकपछि अर्को सम्झना, मिठा सम्झनाहरू, अतीतकालका सुखद समारोहहरू। तर आज एउटा छुट्टै नयाँ कार्यक्रम हुने भएको थियो। गुरुदेवले भन्नुभयो, आजको सभामा उपस्थित जनसमूह समक्ष तिमी अंग्रेजीमा प्रवचन देऊ। यस्तो दोहोरो अनौठो आदेश दिँदा मेरा गुरुदेवका आँखा टल्किरहेका थिए। कतै उहाँलाई मैले जहाजमा पहिलोपल्ट अंग्रेजीमा भाषण दिँदा खेप्नु परेको शास्तिको सम्झना त भएको थिएन। मैले उक्त कथा त्यहाँ उपस्थित आश्रमका गुरुभाइहरूलाई सुनाएँ र अन्त्यमा गुरुदेवप्रति कृतज्ञता चढाउँदै भने, ममाथि समुद्री जहाजमा मात्र गुरुदेवको अचुक कृपा भएको होइन, अपितु विशाल अमेरिकामा मेरो बसाइको 15 वर्षसम्म मैले उहाँको कृपा अविराम पाइरहेँ। अतिथिहरू गइसकेपछि श्री युक्तेश्वरजीले मलाई उहाँको शयन कक्षमा डाक्नुभयो, जहाँ यस्तै समारोहपछि एकपल्ट मात्र उहाँले मलाई आफ्नो ओछ्यानमा सुत्ने अनुमति दिनुभएको थियो। आज मेरा गुरुदेव त्यहाँ शान्त भावले बसिरहनु भएको थियो। शिष्यहरू चारैतिर घेरा लगाएर बसेका थिए। उहाँले भन्नुभयो, योगानन्द, तिमी अहिले त कलकत्ता जान्छौ होला, तर कृपया भोलि यहाँ फर्केर आउनु। मैले तिमीलाई केही विशेष कुरा भन्नु छ। योगानन्दजी भन्नुहुन्छ, अर्को दिन दिउँसो आशीर्वाद दिनुभएपछि उहाँले मलाई सन्यासको अर्को उच्च उपाधि परमहंस प्रदान गर्नुभयो। गुरुदेवले भन्नुभयो, यसले औपचारिक तवरले तिम्रो स्वामी उपाधिको ठाउँ लिनेछ। म उहाँका सामु निहुरिएको थिएँ। यो सोचेर मलाई मनमा नै हाँसो उठ्यो कि मेरा पश्चिमका विद्यार्थीहरूलाई परमहंसको उच्चारण गर्न कति गाह्रो होला।
गुरुदेवले बिस्तारै भन्नुभयो, यस पृथ्वीमा अब मेरो काम सकियो, यसलाई अब तिमी सम्हाल। उहाँका आँखा शान्त र कोमल थिए। मेरो मुटु डरले काँपिरहेको थियो। श्री युक्तेश्वरजीले भन्नुभयो, पुरीको आश्रमको हेरविचार गर्न कसैलाई पठाइदेऊ। अब म सबै कुरा तिम्रो हातमा सुम्पिन चाहन्छु। तिमी आफ्नो जीवन र यस संगठनको नाउलाई दिव्य किनारसम्म लैजान अवश्य पनि सफल हुनेछौ। मैले रुँदै गुरुदेवका गोडा समाते। उहाँले उठेर मलाई आशीर्वाद दिनुभयो। अर्को दिन मैले राँचीबाट एकजना भक्त स्वामी सेवानन्दलाई बोलाएर उनलाई आश्रमको हेरचाह गर्न पुरी पठाएँ। पछि गुरुदेवले मसँग उहाँको सम्पत्तिको कानुनी स्वामित्व सम्बन्धी कुरामा विस्तारले छलफल गर्नुभयो। उहाँलाई नातेदारहरूले उहाँको मृत्युपछि दुईटा आश्रम र अन्य सम्पत्तिमा हिस्सा पाउन मुद्दा हाल्छन् कि भन्ने डर थियो। गुरुदेव उहाँको सम्पत्ति परोपकारको काममा मात्र लागोस् भन्ने चाहनुहुन्थ्यो। एक दिन दिउँसो एकजना गुरु भाइ अमूल्य बाबुले मलाई भने, गुरुदेवको खिदिरपुर जाने कार्यक्रम हालसालै सबै व्यवस्था मिलाइसकिएको थियो, तर उहाँले जान मन गर्नु भएन। यो सुन्ने बित्तिकै अनिष्टको आशंकाले मेरा हात गोडा चिसा भए। मैले जोर दिएर सोधेपछि श्री युक्तेश्वरजीले मलाई यति मात्र भन्नुभयो, अब म खिदिरपुर कहिल्यै जाँदिन। एकछिनका लागि गुरुदेव डराएको बालक झैँ काम्नुभयो। योगानन्दजी भन्नुहुन्छ, पतञ्जलिले लेखेका छन्, ठूला ठूला सन्तहरूमा पनि स्वाभाविक रूपले शरीरप्रति थोरै मात्रामा आसक्ति विद्यमान रहन्छ। मृत्युका सम्बन्धमा आफ्ना प्रवचनहरूमा गुरुदेव प्राय भन्ने गर्नुहुन्थ्यो, यो यस्तो हो मानव पिंजरामा बसेको चरो ढोका खोलिदिए पनि हतपति उडेर जान अन्कनाउँछ। मैले रुँदै बिन्ती गरे, गुरुदेव यस्तो कुरा मसँग कहिल्यै नगर्नुहोस्। श्री युक्तेश्वरजीको अनुहारमा शान्त मुस्कान फैलियो। 81 वर्ष पुग्न लाग्दा पनि गुरुदेवको जिउ बलियो र हृष्टपुष्ट देखिन्थ्यो। दिनदिनै गुरुदेवको न्यानो माया पाउँदै अनिर्वचनीय तर भित्री मनमा महसुस गर्दै मैले आफ्नो चेतन मनका विभिन्न संकेतबाट पाएको गुरुदेवको तिरोधान सम्बन्धी आशंकालाई पूर्ण रूपले हटाइदिए। मैले गुरुदेवलाई बंगाली पात्रोबाट मेलाको तिथिबारे बताउँदै भने, गुरुदेव, यो महिना इलाहाबादमा कुम्भ मेला लाग्दैछ। गुरुदेवले सोध्नुभयो, के तिमी साँच्चै नै त्यहाँ जान चाहन्छौ? योगानन्दजी भन्नुहुन्छ, श्री युक्तेश्वरजीको मैले उहाँलाई नछाड्ने मनसाय त्यसबेला मैले बुझ्न सकेको थिइनँ र मैले भने, एकपल्ट तपाईँले बाबाजीको अपूर्व दर्शन इलाहाबादको कुम्भमा पाउनुभएको थियो। हुन सक्छ यसपाला उहाँको दर्शन पाउने सौभाग्य मैले पनि पाउन सक्छु कि? मलाई लाग्दैन तिमीले दिव्य गुरुदेवलाई त्यहाँ भेट्नेछौ। यति भनेर गुरुदेव मौन हुनुभयो। यसपछि उहाँले मेरो कार्यक्रमको योजनामा कुनै बाधा दिन चाहनु भएन। योगानन्दजी भन्नुहुन्छ, भोलिपल्ट जब म आफ्नो सानो दलका साथ त्यहाँबाट रवाना भए, गुरुदेवले सामान्य ढङ्गबाट मलाई आशीर्वाद दिनुभयो। श्री युक्तेश्वरजीको व्यवहारको भित्री अर्थ मैले त्यसबेला राम्ररी बुझ्न सकिनँ। सके ईश्वरको यो चाहना थियो कि म गुरुदेवको महाप्रयाणलाई नितान्त निरुपाय र असहाय भएर हेरी नरहँ। मेरो जीवनमा सधैँ यस्तो संयोग परेको छ कि आफ्ना प्रियजनको मृत्यु हुँदा ईश्वरले कृपा गरेर ती करुण दृश्यबाट मलाई टाढै राखेका छन्। हाम्रो दल जनवरी 23, 1936 का दिन कुम्भ मेला पुग्यो। करिब 20 लाख मानिसहरूको ओइरो लागेको थियो। मानिसहरूको बाढी नै आए जस्तो। मामुली किसानहरूको मनमा पनि आत्माको मूल्य र भगवत प्राप्तिका लागि समस्त सांसारिक बन्धनहरूलाई तोडेर मुक्त भएका साधु सन्तहरूप्रति जुन भाव छ त्यो भारतीय जनताको विशिष्ट गुण हो। केही मात्रामा ठग र छद्मवेशीहरू पनि अवश्य होलान्, तर भारत ती थोरै साधु सन्तहरू जसले गर्दा यो देश ईश्वरीय आशीर्वादले धन्य भएको छ, तिनका प्रति श्रद्धाभाव राख्दछ। जो पश्चिमाहरूले यो दृश्य हेरेका छन् तिनलाई राष्ट्रको नाडीको स्पन्दन महसुस गर्ने र त्यस आध्यात्मिक उत्साहको दर्शन गर्ने अपूर्व अवसर प्राप्त भएको छ, जसको बलमा भारतले समयको कठोर आघातलाई सहने अदम्य प्राणशक्ति पाएको छ। पहिलो दिन हामीले यताउति घुमफिर गर्दै बितायौं। हजारौं यात्रुहरूले आफ्नो पाप पखाल्न गंगाजीमा डुबुल्की लगाइरहेका थिए। पुरोहितहरू शास्त्रीय विधिले पूजापाठ गराउँदै थिए। मौन साधु सन्यासीहरूका पाउमा भक्तिपूर्वक श्रद्धाअनुसार चीजबीज चढाइँदै थियो। लाम लागेर हात्तीहरू, सजिएका घोडाहरू र राजस्थानका ऊँटहरू बिस्तारै पाइला चाल्दै थिए। त्यसका पछि पछि सुन चाँदीका दण्ड र रेशम र मखमली ध्वजा पताका बोकेका नागा साधुहरूको अद्भुत धार्मिक जुलुस हिँडिरहेको थियो। लङ्गोटी मात्र लगाएका सन्यासीहरू आफ्नो ससानो दलमा बसेका थिए। उनीहरूले जिउमा खरानी घसेका थिए, जसले उनीहरूलाई जाडो र गर्मीबाट बचाउँथ्यो। सबैका निधारमा तृतीय नेत्रको प्रतीक चन्दनको टीका लगाइएको थियो। कपाल खौरेका गेरु वस्त्रधारी दण्डी स्वामीहरू भिक्षापात्र लिएर हजारौंको संख्यामा त्यहाँ उपस्थित थिए। उनीहरूको अनुहारमा वैराग्यको शान्ति झल्किन्थ्यो र उनीहरू आफ्ना शिष्यहरूका साथ दार्शनिक छलफल गर्दै हिँडिरहेका थिए। जहीँतहीँ रुखमुनि धुनी जगाएर बसेका चित्र विचित्र साधुहरू देखिन्थे। तिनीहरूको लामो लामो जटा मास्तिर जुरो पारेर बाँधिएको थियो। कसै कसैको कैयौं फिट लामो दारी थियो जसलाई गाँठो पारेर बाँधिएको थियो। उनीहरू ध्यान गरिरहन्थे अथवा आफ्नो हात उठाएर त्यताबाट गइरहेका जनसमूहलाई आशीर्वाद दिइरहन्थे। माग्नेहरू, हात्तीमा चढेका राजा महाराजाहरू, रङ्गीबिरङ्गी सारी लगाएर चुरा पाउजे बजाउँदै गरेका स्वास्नी मानिसहरू, विचित्र किसिमले हातमाथि उचालेका फकीरहरू, ध्यान गर्दा कुहिना अड्याउने लट्ठी लिएका ब्रह्मचारीहरू र विनम्र साधुहरू त्यहाँ थिए, जसको गम्भीरतामा आन्तरिक आनन्द लुकेको थियो। त्यहाँ मेलाको कोलाहल सँगसँगै मन्दिरका घण्टाहरूको आवाज अनवरत रूपमा सुनिन्थ्यो। मेलाको भोलिपल्ट साथीहरूसँग विभिन्न सन्तहरूलाई प्रणाम गर्दै म विभिन्न आश्रम र त्यहाँ बनाइएका अस्थायी झुपडीहरूभित्र गएँ। एउटा आश्रममा गिरी सम्प्रदायका मण्डलेश्वरसँग हामीले आशीर्वाद लियौँ। ती दुब्ला पातला तपस्वीका आँखाबाट तेज निस्किरहेको थियो। त्यसपछि हाम्रो दल अर्को आश्रममा गयो जहाँ उनका गुरु 9 वर्षदेखि मौन व्रतको पालन गरिरहेका थिए र उनी फलफूल मात्र खाने गर्थे। आश्रमको मण्डपको अग्लो आसनमा एकजना अन्धा साधु प्रज्ञाचक्षु बसेका थिए, जो विभिन्न शास्त्रका ज्ञाता थिए र सबै सम्प्रदायका व्यक्तिहरूले उनलाई श्रद्धा गर्दथे। त्यस शान्त आश्रममा वेदान्तमाथि हिन्दीमा सानो प्रवचन गरेपछि हाम्रो दल नजिकको अर्को आश्रममा स्वामी कृष्णानन्दलाई अभिवादन गर्न पुग्यो। स्वामीजीका राता गाला र आकर्षक शरीर थियो। उनको नजिकै एउटी पाल्तु सिंहिनी सुतिरहेकी थिए। स्वामीजीको आध्यात्मिक प्रभावले त्यो जंगली पशुले मांसाहार त्यागेर दूध भात रुचाउन थालेकी थिए। स्वामीजीले सुनौलो कपाल भएकी त्यस पशुलाई अति आकर्षक गर्जनका साथ ओम भन्न सिकाइदिएका थिए। मैले त्यहाँ एउटी भक्त सिंहिनी देखेँ। हाम्रो अर्को भेटघाट एकजना पढेलेखेका नौजवान साधुसँग भयो, जसका बारेमा राइट महोदयले आफ्नो रमाइलो डायरीमा लेखेका छन्। हामी आफ्नो फोर्ड गाडीमा गंगाजी माथिको चरमराउँदो पन्टुन पुलबाट पार भयौँ। त्यसपछि सर्प जस्तै घुमाउरो बाटो र हुलका बीचबाट बिस्तारै अघि बढ्यौँ। योगानन्दजीले इशारा गरेर त्यो ठाउँ देखाउनुभयो जहाँ बाबाजी र श्री युक्तेश्वरजीको भेट भएको थियो। केही छिनपछि हामी कारबाट ओर्लेर साधुहरूले जलाएको धुनीबाट निस्किरहेको बाक्लो धुवाको बीचबाट केही बेर हिँडेपछि चिप्लो बालुवामाथि भएर माटो र फुसको छानाका झुपडीहरूको समूह भएको ठाउँसम्म आइपुग्यौँ। हामी साधारण देखिने यी अस्थायी निवासहरूमध्ये एउटाको अगाडि उभियौँ, जसमा ढोका थिएन। यो करपात्रीजीको निवास थियो, जुन एक घुमक्कड साधु र आफ्नो असाधारण ज्ञानका लागि विख्यात थिए। उनी त्यहाँ पद्मासन कसेर परालमाथि बसेका थिए। एउटा गेरु ओढ्नेले आफ्नो जिउ छोपेका थिए, जो उनको एकमात्र सम्पत्ति पनि थियो। हामी त्यस झुपडीभित्र घस्रेर पस्यौँ र ती ज्ञानी पुरुषका पाउमा ढोग्यौँ। दिव्य मुस्कानले हाम्रो स्वागत गरियो। ढोकामा लालटिन बलिरहेको थियो र त्यसको हल्लिरहेको प्रकाशमा पर्खालमा किसिम किसिमका छायाहरू नाचिरहेका देखिन्थे। उनको कपाल, खास गरेर उनका आँखा र राम्रा दाँत चम्किरहेका थिए। यद्यपि म हिन्दी बोली नबुझेर अकमकिएको थिएँ, तापनि उनको मुखको भाव बुझ्न सक्थे। उनी उत्साह, प्रेम र आध्यात्मिक गरिमाले परिपूर्ण थिए। उनको महानताप्रति कोही पनि गलत हुन सक्दैन थियो। सांसारिक पदार्थप्रति अनासक्त व्यक्तिको सुखको कल्पना गर्नुहोस् त। लुगाको समस्याले मुक्त, खानाका लागि विभिन्न प्रकारको समस्याले मुक्त, एक दिन बिराएर मात्र पाकेको खाना खाने, कहिल्यै भिक्षापात्र लिएर नहिँड्ने, हरेक प्रकारको सम्पत्तिको प्रपञ्चले मुक्त, कहिल्यै पैसा नछुने, कहिल्यै सञ्चय नगर्ने, सधैँ ईश्वरमाथि भरोसा राख्ने, यातायातको समस्याले मुक्त, कहिल्यै कुनै सवारी नचढ्ने, जहिले पनि नदीको किनारै किनार पैदलै हिँड्ने, आसक्ति उत्पन्न हुने डरले कुनै ठाउँमा एक साताभन्दा बढी नबस्ने। कस्तो सरल स्वभावका व्यक्ति, वेदहरूका असाधारण विद्वान, काशी हिन्दू विश्वविद्यालयबाट एमए र शास्त्री उपाधि प्राप्त। उनका पाउनिर बस्दा मेरो मनमा एउटा दिव्य भावना जागृत भयो। यस्तो लाग्यो मानौ उनको दर्शन गर्न पाउनु भनेको वास्तविक र प्राचीन भारतलाई हेर्ने मेरो इच्छाको जवाफ पाउनु हो, किनभने उनी यस आध्यात्मिक भूमिका महान प्रतिनिधि हुन्।
मैले करपात्रीजीसँग उनको परिव्राजक जीवनका सम्बन्धमा केही प्रश्नहरू गरेँ। जाडोको लागि तपाईँ अरू लुगा राख्नुहुन्न? अहँ, राख्दिनँ, यतिले नै पुग्छ। के तपाईँ आफूसँग कुनै पुस्तकहरू राख्नुहुन्छ? राख्दिनँ। जसले मसँग केही कुरा सुन्ने इच्छा राख्छन् तिनीहरूलाई आफ्नो स्मरण शक्तिको सहायताले सुनाइदिन्छु। तपाईँ अरू के गर्नुहुन्छ? म गङ्गाजीको किनारै किनार हिँड्छु। योगानन्दजी भन्नुहुन्छ, उनका शान्त उत्तरहरू सुनेर मलाई मनमा नै उनी जस्तै सरल जीवन जिउने इच्छा भएर आयो। मलाई अमेरिका र त्यहाँको ठूलो उत्तरदायित्वको सम्झना भयो र मैले दुखी भएर मनमा नै सोचे, होइन योगानन्द, यो जीवनमा गङ्गाजीको किनारमा डुल्नु तिम्रो भाग्यमा छैन। साधु महाराजले आफ्ना आध्यात्मिक अनुभवहरूका बारेमा केही कुराहरू बताएपछि मैले एउटा प्रश्न राखेँ। तपाईँ यी वर्णनहरू शास्त्रहरूमा लेखिएका आधारमा भन्दै हुनुहुन्छ कि आफ्नो भित्री अनुभवबाट? उनले हाँस्दै सिधा जवाफ दिए, आधा शास्त्रहरूको अध्ययनका आधारमा र आधा आफ्नो अनुभवको आधारमा। हामी त्यहाँ एकछिन ध्यानमग्न भएर बस्यौँ। उनको पवित्र सान्निध्य छाडेपछि मैले श्री राइटलाई भने, उहाँ सुनौलो परालको सिंहासनमा बस्ने राजा हुनुहुन्छ। त्यस दिन राति खुला आकाशमुनि ताराहरूको छहारीमा हामीले टपरीमा आफ्नो खाना खायौँ। योगानन्दजी भन्नुहुन्छ, भारतमा प्लेट धुनुपर्ने झन्झट धेरै कम छ। आकर्षक कुम्भ मेलामा 2 दिन अरू बसेपछि हामी त्यहाँबाट वायव्य दिशाको जमुना किनारमा स्थित आगरा गयौँ। एकपटक फेरि मैले ताजमहललाई हेरिरहेँ। मलाई आफ्नो बालसखा जितेन्द्रको सम्झना भयो, जो सङ्गमरमरको सपना जस्तो कालीगढी हेरेर चकित भएका थिए। त्यसपछि हामी वृन्दावनमा स्वामी केशवानन्दजीको आश्रममा गयौँ। केशवानन्दजीलाई खोज्ने मेरो उद्देश्य यस पुस्तकसँग पनि सम्बन्धित छ। श्री लाहिडी महाशयको जीवनी लेख्ने बारे श्री युक्तेश्वरजीको आदेशलाई मैले कहिल्यै बिर्सेको थिइनँ। यसका लागि म भारतको प्रवास अवधिमा योग अवतार लाहिडी महाशयका घनिष्ठ शिष्य र नातेदारहरूसँग सिधा सम्पर्क राख्ने हरेक अवसरको उपयोग गरिरहेको थिएँ। म उनीहरूसँग भएको कुराकानीको विस्तृत विवरण तत्कालै लेख्थेँ। त्यसमा भएका तथ्यहरू र तिथिहरूबारे यकिन रुजु गर्थे र फोटोहरू, पुराना चिठी र कागजहरू जम्मा गर्दै जान्थे। यसरी लाहिडी महाशय सम्बन्धी लेखन सामग्री बढ्न थाल्यो। मैले आत्तिएर महसुस गरेँ कि मेरा अगाडि किताब लेख्ने जुन श्रमसाध्य भार छ त्यो मामुली होइन। मैले ईश्वरसँग प्रार्थना गरेँ, हे प्रभु, यी महान गुरुको जीवनी लेखनको कर्तव्य पूरा गर्ने मलाई शक्ति देऊ। उहाँका अनेक शिष्यहरूको विचार थियो कि गुरुका विषयमा लिखित विवरण दिँदा उहाँको अवमूल्यन हुन सक्छ वा भ्रमपूर्ण वर्णन आउन सक्छ। पञ्चानन भट्टाचार्यले एकपल्ट मलाई भनेका थिए, दिव्य अवतारहरूको जीवनीको वर्णन जड शब्दहरूले गर्न असम्भव हुन्छ। अन्य घनिष्ठ शिष्यहरू पनि योग अवतारलाई आफ्नो अन्तस्थलमै अमर गुरुका रूपमा लुकाएर राख्न चाहन्थे। जे होस्, लाहिडी महाशयले आफ्नो जीवनीबारे गर्नुभएको भविष्यवाणीलाई ध्यानमा राख्दै मैले उहाँको बाह्य जीवनका तथ्यहरू बटुल्न कुनै प्रयास बाँकी राखिनँ। योगानन्दजी भन्नुहुन्छ, स्वामी केशवानन्दले वृन्दावनको आफ्नो कात्यायनी पीठ आश्रममा हाम्रो दलको न्यानो स्वागत गर्नुभयो। इँटाले बनेको उक्त आश्रमको भवनमा काला खम्बाहरू थिए र चारैतिर राम्रो बगैँचा थियो। उहाँले हामीलाई बैठकमा लग्नुभयो, जहाँ लाहिडी महाशयको ठूलो चित्र सजाएर राखिएको थियो। स्वामीजीको उमेर 90 वर्ष पुग्न थालिसकेको थियो, तर उहाँको सुगठित शरीरबाट शक्ति र स्वास्थ्य झल्किरहेको थियो। लामा लामा कपाल र हिउँ जस्तो सेतो दारी, आनन्दले टल्किरहेका आँखा, उहाँ प्राचीन ऋषिहरूको मूर्त रूप हुनुहुन्थ्यो। मैले उहाँलाई बताएँ कि म भारतका गुरुहरूबारे मेरो किताबमा उहाँको उल्लेख गर्न चाहन्छु। मैले हाँस्दै अनुरोधपूर्वक भने, यद्यपि महान योगीहरू आफूबारे प्राय धेरै भन्न रुचाउँदैनन्, तर हजुर कृपया मलाई आफ्नो बाल्यावस्थाका बारेमा बताउनुहोस् न। केशवानन्दजीले नम्र भाव दर्शाउँदै भन्नुभयो, बाह्य जीवनबारे उल्लेखनीय कुरा केही छैन। वस्तुतः मेरो सारा जीवन हिमालयको एकान्तमा व्यतीत भयो, एउटा शान्त गुफाबाट अर्को शान्त गुफामा पैदल डुल्दै। केही समयका लागि मैले हरिद्वार बाहिर एउटा आश्रम पनि बनाएँ, जो चारैतिरबाट अग्ला रुखहरूले घेरिएको थियो। त्यो एउटा शान्त ठाउँ थियो जहाँ गोमन सर्पहरूको डरले मानिसहरू कमै आउने गर्थे। केशवानन्दजीले हाँस्दै भन्नुभयो, पछि गङ्गाजीको बाढीले आश्रम र गोमन सर्पहरू दुवैलाई बगाइदियो र मेरा शिष्यहरूले वृन्दावनमा यो आश्रम बनाउनमा मेरो मद्दत गरे। हाम्रो दलका एकजना व्यक्तिले स्वामीजीसित सोधे कि उहाँ हिमालयमा बाघहरूबाट आफ्नो रक्षा कसरी गर्नुहुन्थ्यो? केशवानन्दजीले भन्नुभयो, त्यस उच्च आध्यात्मिक उचाइमा हिंस्रक पशुहरूले योगीहरूलाई सायदै कहिले आक्रमण गर्थे। एकपटक जंगलमा मेरो सामना एउटा बाघसँग भएको थियो।
मेरो मुखबाट एक्कासी आवाज निस्किने बित्तिकै बाघ मूर्तिझैँ जड भयो। स्वामीजी आफ्नो अनुभव सुनाएर हाँस्नुभयो। उहाँले अगाडि भन्नुभयो, बीचबीचमा म एकान्तवास छाडेर आफ्ना गुरु श्री लाहिडी महाशयलाई भेट्न बनारस आउने गर्थे। हिमालयको जंगलमा मेरो लगातार भ्रमणको बारेमा गुरुदेव भन्नुहुन्थ्यो, तिम्रो गोडामा यात्रा चक्र छ। मलाई यो सोचेर खुसी लाग्छ कि हिमालय पर्वतमा तिम्रो भ्रमणका लागि मनज्ञ ठाउँ छ। उहाँले अगाडि भन्दै जानुभयो, जीवित छँदा र मृत्यु उपरान्त लाहिडी महाशय सशरीर मेरा अगाडि धेरै पटक आउनुभएको छ। उहाँका लागि कुनै हिमालय पर्वत दुर्गम थिएन। 2 घण्टापछि उहाँले हामीलाई खाना खुवाउन लानुभयो। म मनमा नै निराश भएँ। अरू 15 किसिमका परिकार, ओहो। भारतीय आतिथ्यले गर्दा एक वर्षभित्रै मेरो तौल 50 पाउन्डभन्दा बढी भइसकेको थियो। तैपनि कुनै व्यञ्जन अस्वीकार गर्नुको अर्थ अभद्रता हुनुका साथै हाम्रो सम्मानमा अत्यन्त मेहनतका साथ बनाइएको खानाको अपमान हुने थियो। भारतमा हृष्टपुष्ट शरीरवाला साधुलाई आकर्षक मान्ने गरिन्छ। खाना खाएपछि केशवानन्दजीले मलाई एउटा एकान्त कुनामा लग्नुभयो। उहाँले भन्नुभयो, तपाईको आगमन मेरा लागि अप्रत्याशित होइन। मसित तपाईका लागि एउटा सन्देश छ। योगानन्दजी भन्नुहुन्छ, यो सुनेर म अत्यन्त आश्चर्यचकित भएँ, किनकि केशवानन्दजीलाई भेट्ने मेरो यस योजनाबारे कसैलाई पनि थाहा थिएन। स्वामीजीले भन्नुभयो, पछिल्लो वर्ष उत्तरी हिमालयको बद्रीनारायणमा भ्रमण गरिरहेको बेला मैले आफ्नो बाटो बिराएँ। एउटा ठाउँमा फराकिलो गुफा भेट्टाएँ जो खाली थियो, तर ढुङ्गे भुइँमा धुनीको आगो बलिरहेको थियो। यस एकान्त आश्रयस्थलको मालिकको बारेमा सोच्दै म आगो नजिकै बसेँ। मेरा आँखा घामको उज्यालो आइरहेको गुफाको मुखतिर थिए। एक्कासी मेरो पछाडिबाट एउटा आवाज आयो, केशवानन्द, मलाई खुसी लाग्यो कि तिमी यहाँ आइपुग्यौ। केशवानन्दजी भन्नुहुन्छ, यो आवाज सुनेर मैले पछाडि फर्केर हेरेँ र त्यहाँ बाबाजीलाई देखेर तीन छक परे। गुफाको एउटा कुनामा ती महान गुरु प्रकट हुनुभएको थियो। धेरै वर्षपछि फेरि उहाँको दर्शन गर्न पाएकोमा मेरो खुसीको सिमाना रहेन र म उहाँका पाउमा लम्पसार भएँ। बाबाजीले भन्नुभयो, मैले तिमीलाई यहाँ बोलाएको हो, त्यसैले तिमीले बाटो बिरायो र यहाँ मेरो यस गुफाको अस्थायी आश्रयस्थलमा आइपुग्यौ। हाम्रो भेट नभएको धेरै भयो, तिमीलाई फेरि एकपटक स्वागत गर्न पाउँदा मलाई पनि खुसी लागेको छ। केशवानन्दजी भन्नुहुन्छ, अमर गुरुदेवले मलाई आध्यात्मिक तवरले आशीर्वाद दिँदै भन्नुभयो, योगानन्दका लागि म तिमीलाई एउटा सन्देश दिँदैछु। भारत फर्केर आएपछि उनी तिमीलाई भेट्न आउनेछन्। योगानन्द आफ्ना गुरु र लाहिडीका अन्य जीवित शिष्यहरूसँग सम्बन्धित अनेक विषयमा व्यस्त रहनेछन्। तिमी उनलाई भनिदिनु कि म अहिले उनलाई भेट्न सक्दिनँ, जस्तो कि उहाँको मलाई भेट्ने अत्यन्त तीव्र चाहना छ। म उनलाई अरू नै बेला अवश्य भेट्नेछु। योगानन्दजी भन्नुहुन्छ, स्वामी केशवानन्दजीको मुखबाट बाबाजीको यो सान्त्वनापूर्ण वचन सुनेर म अत्यन्त अभिभूत भएँ। मेरो मनमा जुन अलिअलि चोट थियो त्यो हरायो। मैले अब अरू अफसोस गरिन कि युक्तेश्वरजीले संकेत गर्नुभए जस्तै बाबाजीले मलाई कुम्भमा दर्शन किन दिनु भएन भनेर। एक राति आश्रममा पाहुना भएर बिताएपछि हाम्रो दल भोलिपल्ट दिउँसो कलकत्ताका लागि रवाना भयो। यमुना नदीमाथिको पुलबाट जाँदा हामीले वृन्दावनको भव्य दृश्य देख्यौं, जुन बेला अस्ताचलगामी सूर्यको लालीमा आकाशमा फैलिँदै थियो। सल्किरहेको भट्टी जस्तो रातो रङ तल यमुनाजीमा प्रतिबिम्बित भइरहेको थियो। यमुना तट श्रीकृष्णको बाल लीलाले धन्य भएको छ। यहाँ उनी गोपीहरूसँग आफ्ना अबोध मधुरतायुक्त लीलाहरूमा मग्न रहन्थे। यसरी उनले ईश्वर र उनका भक्तका बीच चिरन्तन दिव्य प्रेमको झल्को प्रस्तुत गरेका थिए। श्रीकृष्णको जीवनलाई अनेक पाश्चात्य आलोचकहरूले बुझ्न भूल गरेका छन्। शास्त्रीय रूपकले खाली शाब्दिक अर्थ लगाउने साहित्यिकहरूलाई भ्रममा पार्छन्। एउटा अनुवादकको हास्यास्पद भूललाई यहाँ उदाहरणका रूपमा दिनु पर्याप्त होला। यो कथा एकजना मध्ययुगीन आत्मज्ञानी सन्त रविदास, जो कि एउटा सिकर्मी थिए, उनले समस्त मानवहरूमा लुकेको आध्यात्मिक महिमालाई आफ्नो व्यवसायको लोक भाषामा यसरी व्यक्त गरेका थिए। विस्तृत नील गगन के हेठे रहे देवता चाम लपेटे। एकजना पश्चिमा लेखकले यसको व्याख्या गरेका छन्, जसलाई सुनेर कसैले आफ्नो हाँसो रोक्न सक्दैन। पछि उनले एउटा कुटी बनाए जसमा एउटा मूर्ति स्थापित गरे, जसलाई उनले छालाले बनाएका थिए र त्यसको पूजा गर्न थाले। रविदास महान सन्त कबीरका गुरु भाइ थिए। चित्तौडकी महारानी रविदासका मुख्य शिष्यहरूमध्येकी एक थिइन्। उनले गुरुको सम्मानमा एउटा भोजको आयोजन गरिन् र त्यसमा धेरैजना बाहुनहरूलाई पनि बोलाइन्। तर बाहुनहरूले सार्कीसँगै बसेर भोजन खान अस्वीकार गरे।
तिनीहरू अलग्गै लाम लागेर बसेर भोज खान थाले। आश्चर्यको कुरा, हरेक बाहुनले आफूसँगै रविदासलाई बसेको देखे। यस सामूहिक अन्तर्दृष्टिले चित्तौडमा ठूलो आध्यात्मिक परिवर्तन भयो। योगानन्दजी भन्नुहुन्छ, केही दिनपछि हाम्रो सानो दल कलकत्ता पुग्यो। म श्री युक्तेश्वरजीलाई भेट्न उत्सुक थिएँ, तर गुरुदेव श्री रामपुरबाट 300 माइल टाढा पुरी जानुभएको छ भन्ने कुरा सुनेर म निराश भएँ। तुरन्त पुरी आश्रम आऊ। यस बेहोराको तार 8 मार्चका दिन एकजना गुरु भाइले अतुल चन्द्र राय चौधरी, जो गुरुदेवका एक अन्य चेला थिए, उनलाई पठाएका थिए। सन्देशको समाचार मेरा कानमा पुग्ने बित्तिकै म त्यसको अर्थ बुझेर व्यथित भएँ। म घुँडा टेकेर बसेँ र भगवानसँग गुरुको जीवन रक्षाका निम्ति प्रार्थना गर्न थालेँ। म बुवाको घरबाट ट्रेन समात्न भनेर हिँड्नै लागेको थिएँ। त्यही बेला एउटा दिव्यवाणी मैले मेरो अन्तरात्माभित्र सुने, आज राति पुरी नजाऊ, तिम्रो प्रार्थना स्वीकार गर्न सकिँदैन। मैले दुःखले कातर भएर भने, हे ईश्वर, तिम्रो इच्छा पुरीमा मसँग रस्साकसी खेल्ने होइन। तिमीले गुरुदेवको जीवनका लागि गरेको मेरो प्रार्थना अस्वीकृत गर्नै पर्छ। के उहाँले तिम्रो इच्छा अनुसार उच्चतर कर्तव्य गर्न यहाँबाट जानै पर्छ? योगानन्दजी भन्नुहुन्छ, त्यस अन्तर्मनको आदेश अनुसार त्यस राति म पुरी गइनँ। भोलिपल्ट साँझ म रेलमा चढेँ। बाटामा 7 बजे एक्कासी आकाशमा कालो बादल घुम्मियो। पछि जब रेल पुरीतिर दुग्रिरहेको थियो, श्री युक्तेश्वरजीको मूर्ति मेरा अगाडि प्रकट भयो। उहाँ अत्यन्त गम्भीर मुद्रामा हुनुहुन्थ्यो र उहाँको दुवैपट्टि प्रकाश फैलिएको थियो। मैले बिन्ती गर्दै हात माथि उठाएँ, के सबै सिद्धियो? गुरुदेवले टाउको हल्लाउनुभयो अनि अन्तर्ध्यान हुनुभयो। आशाको विपरीत अझै आशा गर्दै म भोलिपल्ट पुरी स्टेसनमा उभिरहेको बेला एकजना अन्जान मानिस मेरो नजिक आए र उनले भने, के तपाईँले थाहा पाउनु भएन तपाईँका गुरुदेव गइसक्नुभयो? यति मात्र भनेर उनी त्यहाँबाट हिँडे। मैले कहिले थाहा पाउन सकिनँ उनी को थिए र म त्यहाँ भेटिनेछु भनेर उनले कसरी थाहा पाए। अत्तालिएर म प्लेटफर्मको भित्तामा अडेस लाग्न पुगेँ। मैले यो थाहा पाएँ कि नाना प्रकारले गुरुदेव मसम्म हृदय विदारक खबर पुर्याउने कोसिस गर्दै हुनुहुन्छ। मेरो मनमा विरोधाग्नि सल्किरहेको थियो र ज्वालामुखी झैँ बलिरहेको थियो। पुरी आश्रम पुग्दा नपुग्दै मैले आफ्नो होस हराउन थालिसकेको थिएँ। आत्माको आवाजले मलाई सम्झाइरहेको थियो, योगानन्द, आफूलाई सम्हाल, शान्त हौ। म आश्रमभित्र पसेँ जहाँ गुरुदेवको पार्थिव शरीरलाई पद्मासनमा राखिएको थियो, जुन अकल्पनीय रूपले जीवन्त र स्वस्थ सुन्दर लागिरहेको थियो। जानुभन्दा केही दिन अगाडि गुरुदेवलाई हलुका ज्वरो आएको रहेछ, तर अनन्तधाम जानुभन्दा पहिले उहाँ पूर्ण रूपले निको भइसक्नु भएको थियो। म उहाँको प्यारो शरीरलाई जति पटक हेर्थे, मलाई लाग्दैन थियो कि त्यसबाट प्राण गइसकेको छ। उहाँको छाला नरम र चिल्लो थियो। उहाँको मुहारमा दैवी शान्तिको झलक देखिन्थ्यो। गुरुदेवले रहस्यमय निम्तोमा आफ्नो शरीर अन्तिम बेलासम्म चैतन्य अवस्थामा रहेर त्याग्नु भएको थियो। म शोकाकुल भएर कराएँ, बङ्गालको सिंह गयो। 10 मार्चका दिन मैले उहाँको अन्तिम संस्कार सम्पन्न गरेँ। सन्यासीहरूको प्राचीन शास्त्रीय परम्परा अनुसार श्री युक्तेश्वरजीको पार्थिव शरीरलाई पुरी आश्रमको बगैँचामा समाधिस्थ गरियो। गुरुदेवका शिष्यहरू पछि मकर संक्रान्तिका दिन गुरुदेवका प्रति श्रद्धाञ्जली अर्पण गर्न जम्मा भए। कलकत्ताको एउटा प्रमुख समाचार पत्रले गुरुदेवको चित्रसहित निम्नलिखित विवरण छाप्यो। श्रीमद स्वामी श्री युक्तेश्वर गिरी महाराज 81 वर्षको तिरोधान भण्डारा 21 मार्चका दिन सम्पन्न भयो। यस अवसरमा उहाँका अनेक शिष्य पुरी आएका थिए। भगवद्गीताका श्रेष्ठ ज्ञाता र भाष्यकार मध्ये एक स्वामी महाराज बनारसका योगीराज श्री श्यामाचरण लाहिडी महाशयका महान शिष्य हुनुहुन्थ्यो। स्वामी महाराज अनेक योगदा सत्सङ्ग केन्द्रका संस्थापक हुनुहुन्थ्यो र योग आन्दोलनका प्रणेता पनि हुनुहुन्थ्यो, जसको उहाँका पट्ट शिष्य स्वामी योगानन्द पश्चिममा प्रचार प्रसार गर्दै हुनुहुन्छ। यो श्री युक्तेश्वरजीको भविष्यत शक्ति र गहिरो अनुभूति थियो जसले स्वामी योगानन्दलाई समुद्र पारी गई अमेरिकामा भारतीय गुरुहरूको सन्देशको प्रचार गर्ने प्रेरणा दियो। भगवद्गीता र अरू धार्मिक शास्त्रहरूको उहाँको व्याख्याले पूर्वीय पाश्चात्य दुवै दर्शनहरूबारे श्री युक्तेश्वरजीको गहन ज्ञानको परिचय दिन्छ र पूर्व पश्चिमका बीच साङ्घु बनाउने पथ प्रदर्शकको काम गर्छ। श्री युक्तेश्वरजी सबै धर्महरूको एकतामा विश्वास गर्नुहुन्थ्यो। त्यसैले उहाँले धर्ममा वैज्ञानिक तत्त्वको सञ्चारका लागि विभिन्न पन्थ र सम्प्रदायका अग्रणी मानिसहरूको सहयोगले साधु सभाको स्थापना गर्नुभयो।
आफ्नो अन्तिम अवस्थामा उहाँले स्वामी योगानन्दलाई आफ्ना उत्तराधिकारी र साधु सभाको अध्यक्ष नियुक्त गर्नुभयो। त्यस्ता महान पुरुषको देहावसानले भारत आज दीन भएको छ। जसलाई उहाँको सानिध्य लाभ भएको छ, तिनीहरूले आफ्नो अन्तस्करणमा भारतको त्यस उच्च संस्कृति र साधनालाई आत्मसात गरून् जो श्री युक्तेश्वरजीमा जीवन्त भएर आएको थियो। योगानन्दजी भन्नुहुन्छ, यसपछि म कलकत्ता फर्केर आएँ। अनेक पवित्र सम्झनाहरूले भरिएको श्रीरामपुर आश्रममा जाने साहस गर्न नसकेर मैले श्री युक्तेश्वरजीका साना चेला प्रफुल्ललाई डाके र उनलाई राँची विद्यालयमा भर्ना गर्ने व्यवस्था मिलाएँ। प्रफुल्लले मलाई बताए, जुन दिन तपाईँ इलाहाबाद मेलाका लागि जानुभयो, गुरुदेव ओछ्यानमा भारी मनले बस्नुभयो र कराउन थाल्नुभयो, योगानन्द गइसके, योगानन्द गइसके। त्यसपछि रहस्यपूर्ण ढंगले भन्नुभयो, उनलाई अरू कुनै तरिकाले भन्नु पर्ला। र यसपछि उहाँ घन्टौं शान्त भएर बस्नुभयो। योगानन्दजी भन्नुहुन्छ, मेरा दिनहरू व्याख्यान, अध्यापन, साक्षात्कार र पुराना मित्रहरूसँगको भेटमा बित्न थाले। खोक्रो हाँसो र व्यस्त कार्यक्रमले भरिएको जीवनभित्र एउटा कालो विषादको रेखा अन्तर्मनको आनन्द नदीमा बग्न थाल्यो, जो वर्षौंसम्म अविराम गतिले मेरा अनुभूतिहरूको बालुवालाई समेत भिजाइदिने गर्थ्यो। म सन्तप्त भएर रुन्थे, ती दिव्य सन्त कहाँ जानुभयो? तर कुनै जवाफ आउँदैन थियो। म आफूलाई सम्झाउँथे, ठिकै भयो, गुरुदेवको परमात्मासँग पूर्ण मिलन भयो। गुरुदेव अमरलोकमा सदा सर्वदा प्रकाशित भइरहनु भएको छ। तर बेला बेला मेरो मन कल्पिन्थ्यो, अब तिमीले कहिले पनि गुरुदेवलाई श्रीरामपुरको आश्रममा देख्ने छैनौ। अब तिमीले कहिले पनि आफ्ना साथीहरूलाई उहाँ कहाँ ल्याउन सक्ने छैनौ अथवा गर्वका साथ भन्न सक्ने छैनौ, हेर उहाँ भारतका ज्ञान अवतार राज भएको छ। योगानन्दजी भन्नुहुन्छ, श्री राइटले जुनको पहिलो साता हाम्रो दल बम्बईबाट पश्चिमतिर प्रस्थान गर्ने व्यवस्था मिलाए। मई महिनामा 15 दिनसम्म विदाई भोज र कलकत्तामा भाषण गरेपछि कुमारी ब्लेज, श्री राइट र म हाम्रो फोर्ड कारमा बसेर बम्बईतिर रवाना भयौँ। तर त्यहाँ पुगेपछि पानी जहाजका अधिकारीहरूले हाम्रो यात्रा स्थगित गरेको थाहा पायौँ, किनभने जहाजमा हाम्रो फोर्ड गाडी राख्ने ठाउँको व्यवस्था हुन सकेको थिएन र यस गाडीको आवश्यकता हामीलाई फेरि युरोपमा पर्नेवाला थियो। मैले श्री राइटलाई भने, धन्दा नमान, म एकपटक फेरि पुरी जान चाहन्छु र आफ्नो आँसुले गुरुदेवको समाधिस्थललाई फेरि पखाल्न चाहन्छु।